भने किस्मतको कुरो।
ए अब
नत्र 13 सालको उमेरमा यस्तो भयो। हामी विद्यालयबाट आउँदाखेरि बाटोमा यो जम्मा भयो खुट्टा लाइन जस्तै हने मैले त्यहाँ ढलेको।
ए कति पोलियो भएको?
पोलियो
पोलियोले यस्तो कति वर्षको उमेरमा यस्तो भयो?
13 वर्षको उमेरमा।
13मा। अनि त्यसपछि थाहा अनि यो थप तपाईँको थप उपचार गऱ्यो भने केही हुनसक्छ तपाईँको भन्ने केही छ?
अब मैले के भने के हुन्छ के हुन्छ के हुँदैन, के हुँदैन, यस्तै हो।
के हुँदैन है? ए किस्मतको कुरा हो।
त्यो भने आफ्नो किस्मतको कुरो हो।
के
त्यो भने किस्मत त एकदम खुसी छु, यस्तो भए पनि म खुसी छु, किनकि प्रत्येक प्राणीले मलाई माया गर्छन्।
पैसाहरू चाहिँ तपाईँ सेभ गर्नुहुन्छ कि अथवा
म आफै सेभ गर्छु, कुनै गुम्बा बनाए उसलाई हेल्प गर्छु, कुनै पीडित मान्छे भयो उसलाई हेल्प गर्नु।
ए पीडितलाई पनि हेल्प गर्नुहुन्छ तपाईँ?
अस्ति हामी काठमाडौँ लिएर गयो, 25 लाख भयो 13 वर्षको उमेरमा भूकम्पमा त्यहाँ परेर फेरि आएर गयो भूकम्प।
गुम्बाहरूलाई, भूकम्प पीडितलाई? ए ए ए
तर यो ठाउँमा बसेको मलाई धेरै महत्त्व छ लुम्बिनी। तर यो ठाउँमा धेरै मन्त्रीहरू, राजाहरू भए, धेरै मेजरमेन्टहरू आए, तर त्यो लुम्बिनीलाई हेरे गयो, लुम्बिनीलाई हेरे गयो। अब यो ठाउँमा के छ, जुन ठाउँमा भगवान् बुद्ध जन्मेको प्रतिमालाई मान्छेले कहाँ से कहाँसम्म पुर्याइदियो। त्यो भने 1996 अनि 2056 सालमा त्यो सम्राट अशोकले बनाएको गुम्बा पानी टुरे, सालको रुख पानी ढल्यो, त्यो बुद्धको पाइला प्रतिमा राखेर पर्यटन गर्यो। तर जे होस् त्यो भने भगवान् बुद्धको जन्मभूमि हो। हामीहरू बुद्धैमाथि श्रद्धा राखेर बुद्धैमाथि विश्वास गरेर बसेछौँ। मान्छेले जे सुकै भनोस् जे सुकै गरोस् त्यो हामीहरूलाई मतलब छैन। हामीहरूलाई के मतलब छ? बुद्ध मतलब छ। बुद्धको ध्यान गर्ने, बुद्धको प्रे गर्ने, बुद्धैमाथि नै श्रद्धा छ बाबु। अरू त मान्छे कति आउँछ के भने, मान्छे जति आए गरे भन्ने मान्छेको कहिले खोपडी भर्दैन। जुन प्राणीको मनमा शान्ति र श्रद्धा छैन, विश्वास छैन भन्ने केही छैन। जति ठुलो मान्छे भयो, जति धनी भयो, जति अर्बोपति भयो, हो कि होइन? मान्छेको मनमा शान्ति हुनुपर्छ, विश्वास हुनुपर्छ, श्रद्धा हुनुपर्छ। जसको माथि श्रद्धा छैन, अर्कामाथि विश्वास छैन, आमा बुवा जस्तै भगवान् बुद्ध त आमै बुवा हुन्। हाम्रो बुद्ध भने त्यो उनी पनि एउटा राजाको छोरो हुन्, आमा बाउको छोरो हुन्। तर होइन, उनी यो चक्रवर्ती भयो, साहस कसरी भयो? उनी आफ्नो राजगृह त्यागे, पत्नीलाई त्यागे, छोरोलाई त्यागे कि मान्छेलाई मनमा शान्ति आओस्, हाम्रो विश्वमा शान्ति होस्, मान्छेले कसैले हत्या हिंसा नगरोस्, कसै परगवानतिर नजाओस्, अर्काको सम्पत्तिको मोह माया नगरोस्। त्यो हाम्रो बुद्धको उपदेश हो। त्यहाँ पनि मान्छे जाने र पानी नजाने जस्तै गरिदिन्छ। के हो बाबु, मेन भनेको विश्वास हो।
ओके।
जुन प्राणीलाई विश्वास छैन भन्ने केही छैन, केही छैन। हामीलाई त हाम्रो लुम्बिनीमाथि श्रद्धा छ, बुद्धमाथि विश्वास छ। अरू कति जे सुकै गरोस् त्यसो त मतलब छैन। हामी भने बुद्धिस्ट हो, बुद्धलाई मान्छु। के भने हामी जन्मको बुद्धिस्ट होइन, हाम्रो आमा बुवा पनि हिन्दू हो, बुद्धको आमा बुवा त हिन्दू थिए, हो कि होइन?
ओहो। अनि राहुलजी, तपाईँ चाहिँ अनि कति हुनुभयो के अरे यो लुम्बिनी वरिपरि आउन थाल्नुभयो?
हामी धेरै 19 वर्ष भयो, 19 वर्ष भयो।
19 वर्ष हुनुभयो।
आधा उम्र हाम्रो लुम्बिनीमा बित्यो।
अनि यस्तो हो, अहिले कति वर्ष हुनुभयो अरे तपाईँ?
अहिले 32 वर्ष भयो।
32 वर्ष। ए
6 वर्ष बर्मा मन्दिरमा बसेँ, चाइना मन्दिरमा बसेँ, मायादेवीमा बसेँ।
ए हजुर। ए ओके।
यतै हामी त्यो जीवन बिताएँ।
ए अनि तपाईँ अनि
तर हाम्रो साथीहरू धेरैले हेल्प गरे, धेरै राष्ट्रको मान्छेहरूले मलाई सहयोग गरे।
ए ए
हामीलाई 3-3 वर्ष खानाको पैसा पानी एग्रिमेन्ट गरे, हाम्रो बस्ने ठाउँ पानी काठको बनाइदिएछ।
ए ए कहाँ बस्नुहुन्छ?
म त्यो 5 नम्बर गेटमा बस्छु।
ए अनि खासमा हजुरलाई
यहाँको सशस्त्र प्रहरी, सिक्योरिटी, माली प्रत्येक प्राणीले माया गर्नुहुन्छ।
ए हजुरलाई खासमा यो भएको चाहिँ के हो जस्तो लाग्छ?
पोलियो भयो
पोलियो भएको? पोलियोले यस्तो हो। कति वर्षको उमेरमा यस्तो भयो?
13 वर्षको उमेरमा।
13मा। अनि त्यसपछि थाहा पाउनु भएन, उपचार भएन, अनि यस्तो भयो।
अब के त्यो भने पोलियो होइन र बाबु, त्यो आफ्नो किस्मतको कुरो हो।
हो।
पोलियोको लक्षण लाग्यो, धेरै ठाउँमा उपचार भयो, देखायो, तर के होइन।
ए
म त भन्छु पोलियो सोलियो केही होइन, आफ्नो नसिबको कुरो हो।
ए यसले चाहिँ खासमा अब तपाईँलाई अरू त स्वस्थ नै हुनुहुन्छ अरू?
तर मैले यस्तो भए पनि दुनियाँले मलाई बहुत माया गर्छ।
ए
प्रत्येक तीर्थालु प्राणीहरूले माया गरिरहेछन्, प्रत्येक पर्यटकले माया गर्छन्, सहयोग गर्छन्। लुम्बिनी विकास कोषको कर्मचारीहरू माया गर्छन्, सहयोग गर्छन्।
ए अरू स्वस्थ हुनुहुन्छ? अरू चाहिँ सबै ज्यानहरू एकदमै स्वस्थै हुनुहुन्छ।
अरू त ठिक छ बाबु, अरू त ठिक। हजुर, त्यो हो, प्रत्येक प्राणीले माया गर्नुहुन्छ।
ए हजुर।
ए
जुनसुकै राष्ट्रको होस्, जुनसुकै मान्छे होस्, सबैले माया गर्नुहुन्छ।
अँ ए तपाईँलाई यहाँभित्र आउनलाई यताउति गर्ने त्यो के भन्छ अप्ठ्यारो गर्ने यस्तो गर्दैन नि होइन?
त्यो के गर्दैन, कुनै बेला यो फुच्चे केटाहरू हुन्छ, कुनै बेला यो भन्तेजीहरू हुन्छन्, जुनसुकै मान्छे हेल्प गरिदिन्छन्।
अँ ए हजुर।
हजुर, सबैले हेल्प गर्नु।
तपाईँ अनि खानाहरू आफै पकाउनुहुन्छ, आफै खानुहुन्छ त्यस्तो?
होइन, हामी त्यो होटलमा खान्छौँ, बेलुका त्यो पुलिसको मेसमा खान्छु।
अँ ए कसैले खुवाउनुहुन्छ?
जुन प्राणीले सोध्यो भन्नु,
ए खुवाउनुहुन्छ अरूले तपाईँलाई? सहयोग गर्नुहुन्छ?
आफै म पैसा तिरेर खान्छु, सहयोग गर्नुहुन्छ, तर म बढी चाहिँ सहयोग गर्छु, तर म बिना पैसा दिएर खाँदिनँ।
ए अँ ए ओके।
किन उनी होटल खोलेर बसेछन्, दुई पैसाको लागि जुठो धोइरहेछ।
अँ ओके। कहाँ कहाँ घुम्नुभएको छ अहिलेसम्म चाहिँ तपाईँ?
अहिले त म घुम्न त धेरै ठाउँमा गयो, बङ्गलादेश गएँ, भुटान पनि गयो, इन्डिया पुरा घुमेँ, नेपाल पुरा घुमेँ।
हजुर। ए ओके। ए ए
त्यही लागि म भन्छु, मलाई मन पऱ्यो यसलाई भने पाल्पा, दार्जिलिङ, सिक्किम, इलाम जस्तै बनाउनु पऱ्यो कि लुम्बिनीलाई, पाल्पा पोखरा जस्तै हुनु पऱ्यो, एकदम स्वच्छ शान्ति हुनु पऱ्यो।
ए अँ ए अँ कतिको अप्ठ्यारो हुन्छ बाहिर घुम्नु निस्कँदा तपाईँलाई?
अप्ठ्यारो के हुन्छ, बरु झन् रमाइलो हुन्छ, प्रत्येक प्राणीले माया गर्छन्।
अँ ए त्यसो
बरु इन्डियातिर त्यति मन पर्दैन, तर हाम्रो नेपालमा भयो, म कहीँ भयो पोखरा, काठमाडौँ, चितवन, पाल्पा,
फ्यामिली परिवारमा चाहिँ को हुनुहुन्छ तपाईँको?
परिवारमा त हुनुहुन्छ आमा, दाई, भाउजू, दिदी, तर हामी घरमा बस्नु भेट, हामी लामा भइसक्यो, हामी घरमा
ए अनि आमा बुवाहरू चाहिँ भेट हुँदैन त्यसो भए घरमा?
आउनुहुन्छ। यहाँबाट लगभग 10-11 किलोमिटर छ टाढा हाम्रो घर,
ए उहाँहरू चाहिँ भेट्न हुन्छ? ए कुन ठाउँमा अरे घर चाहिँ तपाईँ?
सिसपुरा भन्ने ठाउँ, गाडा गाउँपालिका हो, यो रूपन्देही जिल्लामा पर्छ, लुम्बिनी क्षेत्रैमा हो।
ए ए हजुर। ए ए ए अनि यो थप तपाईँको थप उपचार गऱ्यो भने केही हुनसक्छ तपाईँको भन्ने केही छ?
मैले के भने के हुन्छ, के हुन्छ, के हुँदैन, हुँदैन, यस्तै हो।
के हुँदैन है? ए किस्मतको कुरा हो।
त्यो भने आफ्नो किस्मतको कुरो हो, त्यो भने किस्मतको कुरो हो।
ओके। ए अब
नत्र 13 सालको उमेरमा यस्तो भयो। हामी विद्यालयबाट आउँदाखेरि बाटोमा यो जम्मा भयो, खुट्टा लाइन जस्तै हो भने मैले त्यहाँ ढल्यो।
अँ ए कति बजी आउनुहुन्छ तपाईँ यहाँ?
म प्रतिदिन 7 बजे आउँछु बिहान, 10 बजे जान्छु।
7 बजी। अनि कति बजी जानुहुन्छ? हो।
किन बिहान ल्याएर मलाई त्यो माछालाई चारा दिनुपर्छ।
ए माछा चराउनुहुन्छ।
त्यसमा म जति मेरो मन लाग्छ 1 घन्टा, 2 घन्टा, 3 घन्टा बस्छु, म भइहाल्छु।
अँ अँ अनि कतिको यो जुन छ नि दाताहरू मन खुसी भएका के भन्छ सहयोगीहरूले कति दिँदा कतिको जति हुन्छ?
त्यो बहुत हुन्छ सर, केही नियम छैन, दिनभरिमा केही हुँदैन, एकछिनमा 200, 400, 500 भइहाल्छ।
अँ यो पैसाहरू चाहिँ तपाईँ सेभ गर्नुहुन्छ कि अथवा?
म आफै सेभ गर्छु, कुनै गुम्बा बनायो उसलाई हेल्प गर्छु, कुनै पीडित मान्छे भयो उसलाई हेल्प गर्ने दिनुपर्छ।
ए अँ पीडितलाई पनि हेल्प गर्नुहुन्छ तपाईँ?
अस्ति हामी काठमाडौँ लिएर गयो, 35 लाख रुपियाँ दिएर भूकम्पमा, भूकम्पमा त्यहाँ परेर फेरि आएर गएको थियो।
भूकम्पहरूलाई, भूकम्प पीडितलाई? ए ए
भूकम्पमा हामी त्यही थियो बोदामा।
ए
सहयोग हामी ती लिन्छु पैसा, तर म अर्कालाई पनि हेल्प गर्छु।
ए ए भूकम्प पीडितहरूलाई हेल्प गर्नुभयो तपाईँले?
त्यो हाम्रो त हजुर।
ए
हामी मात्र होइन, यहाँको साथी इष्टमित्र लुम्बिनी विकास कोषसम्म हामीहरूले त्यहाँ मद्दत गर्यौँ।
ए
हाम्रो धर्म त्यही हो, हाम्रो बुद्धको उपदेशै त्यही हो।
तपाईँले अघि अलिकति किस्मतको कुरा गर्नुभएको थियो होइन, बुद्धको पनि कुरा गर्नुभएको थियो। आफ्नो त्यो जुन छ नि कस्तो लाग्छ आफ्नो जिन्दगी चाहिँ?
म त एकदम खुसी छु, यस्तो भए पनि म खुसी छु, किनकि प्रत्येक प्राणीले मलाई माया गर्छन्, बाइबल जस्तै। के तपाईँ खुसी हुनुहुन्छ लेखेछ नि, त्यस्तै मलाई लाग्छ कि मा पनि भगवान् बुद्धको जन्मभूमिमा हाम्रो आमा बुवाको किस्मत कस्तो थियो, त्यो कुरा सोच्दा बहुत दुःख लाग्छ साथी, तर एउटा विश्वास भगवान्माथि।
हो। भनेपछि तपाईँ एकदम खुसी हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
सुदुःख भरोसी खाइरे ब्याङनीला